एकजना मान्छे हाँस्यो, मुसुक्क हाँस्यो भनेदेखि अनि त्यो हाँसोले अर्कोलाई खिचिदिन्छ कि। जस्तो कोही मान्छे हाँसिरहेको ठाउँमा बसेर गफ गर्नुभयो भने हजुरहरू पनि मुसुक्क हाँस्नुहुन्छ कि। म हाँसेँ भनेर हाँसेको होइन नि, त्यहाँ उहाँको त्यो तरङ्गले तान्यो कि, त्यो हाँसोको भाइब्सले तान्यो कि, र त्यो तरङ्ग मेरो मनसँग ठ्याक्क जोडिएको हुन्छ क्या। जसरी एउटा मोबाइलमा मैले डायल गरेँ कुनै मेरो साथीलाई, त्यो मोबाइललाई डायल गर्दाखेरि संसारमा त कति मान्छे छन्, कति मान्छे छन्, किन मैले जुन साथीको नम्बर याद गरेर त्यही नम्बरमा डायल गर्दाखेरि त्यही साथीको मोबाइलमा मात्र किन त्यो टिङ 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 बज्न पुग्छ? यो विश्व ब्रह्माण्डमध्ये एउटा मात्रै मान्छेको मोबाइल मात्र किन बज्छ? तारहरू त कनेक्ट गरेको छैन। त्यो भाइब्स भनेको त्यस्तो चिज हो, वायुमण्डलमा त्यो तरङ्गहरू हुन्छ। त्यो वायुमण्डलको तरङ्ग, यो हाँसोको तरङ्ग, यिनीहरूबाट विकसित भएका चिजहरू हुन् यी आविष्कारहरू, मोबाइलका आविष्कारहरू, इन्टरनेटका आविष्कारहरू। जसरी मोबाइलमा एकजना एउटा मोबाइलमा डायल गर्दाखेरि कुन चाहिँ नम्बरमा डायल गरेको त्यही नम्बर बज्छ, त्यही मोबाइल बज्छ, अर्को मोबाइल बज्दैन संसारमा। त्यसै गरी म हाँसेको छु भने मसँग कनेक्सनमा आउने सबै मान्छेहरू मुसुक्क नहाँसे पनि मन हाँसेको हुन्छ। म रिसाएर बोलेँ भने कनेक्सनमा आउने सबै मान्छेको मुड अफ हुन्छ, हाँस्न मन लाग्दैन त्यहाँ। उसले जतिसुकै हाँस्ने कुरा गरोस् तर रिसाएर गरेको छ कि हाँस्ने कुरा, अनुहार एकदम एक तमासको लाएर रिसाएको छ कि म तपाईँहरूलाई आज हँसाउँछु, यस्तो कुरा गरेर हँसाउँछु कि त्यो कुराले तपाईँहरू खत्का छोडी छोडी बिच पेट मिची मिची हाँस्नुहुन्छ भनिरहेछ। तर यही कुरालाई उसले कसरी भन्यो, म तपाईँहरूलाई आज हँसाउँछु, यसरी हँसाउँछु कि पेट मिची मिची खित्का छोडी छोडी हाँस्नुहुन्छ। एकछिन वेट गर्नुहोस्, अघिको शैली र यो शैली बिल्कुल फरक छ। त्यसकारण मान्छेलाई खुसी बनाउनु छ भने पहिला आफू खुसी बन्नुपर्छ। मान्छेलाई दुखी बनाइदिनु छ भने अनि आफू दुखी बन्नुपर्छ पहिले। यो अनुभूति हो, यो भावना हो, यो हृदयको गहिराइबाट आउने चिज हो। म अब हाँस्छु भनेर हे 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 गरेर त्यतिकै हाँसेर हुन्न। यो यसरी भाइब्रेसनले अर्कोलाई असर पार्न सक्दैन बनावटी हाँसोले। त्यो भित्र हृदयको अन्तर कुन्तरबाट निस्किनुपर्छ। जरुवाको पानी कति शीतल हुन्छ, कति मिठो हुन्छ पहाडतिर, होइन जरुवाको पानी। तर धारोबाट ल्याएको पानी त्यही जरुवामा धारोको सिस्टम गरेर अनि पानी ल्याएको छ, त्यही जरुवाको पानी खाइरहेको छु, तर म केबाट? धारोबाट। त्यसमा त्यति मिठास आउँदैन। त्यसकारण कृत्रिम चिजले असर पार्न सक्दैन, प्राकृतिक चिजले असर पार्छ। त्यसकारण हामी पनि प्रकृति बन्नुपर्छ। प्रकृति कृत्रिमता हामीमा झल्केर हुन्न। बोली भनेको त यस्तो चिज हो जसले संसार जित्छ। डाक्टर पनि राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ पेसेन्टहरूको लागि, आफ्नो रोगीहरूको लागि एकदमै राम्रो उपचार गर्नुहुन्छ। तर रोगीसँग त्यति बोल्न मन पराउनुहुन्न, हाँसेर कुरा गर्नुहुन्न रोगीसँग, होइन त? भने त्यो डाक्टर लोकप्रिय डाक्टर हुँदैन। हामीले समाजमा यस्ता डाक्टर कति भोगेका छौँ, कति भोगेका छौँ। तर त्यस्ता डाक्टरलाई पेसेन्टहरूले मन पराउँछन्, रोगीहरूले मन पराउँछन्, जसले रोगीको कुरा सुन्छ। तपाईँ डाक्टर कि म डाक्टर, तपाईँ बढ्ता किन बोल्नुहुन्छ? म नारी छामिरहेको छु तपाईँको, किन तपाईँ बढ्ता बोलिरहनु भएको छ भन्ने डाक्टर पनि हुन्छ। तर कोही डाक्टर यस्ता हुन्छन् कि डाक्टर साहब मलाई यतिखेर चाहिँ पेट दुख्छ, यस्तो भयो भने पेट दुख्छ, सुन्छ, भन्नुहोस् अरू के के हुन्छ। मिठासपूर्ण तरिकाले उपचार गरेको छ भने डाक्टर पनि पपुलर हुन्छ र आदि उपचार त हाँसोबाटै हुन्छ भनिन्छ, बाँकी आदि उपचार चाहिँ औषधिबाट हो भनिन्छ नि त। हामीले सुनेको कुरा हो नि यो। चाहे डाक्टरको पेसा होस्, चाहे इन्जिनियरको पेसा होस्, चाहे टिचरको पेसा होस्, चाहे व्यवसायीको पेसा होस्, चाहे वकिलको पेसा होस्, चाहे पत्रकारको पेसा होस्, जोसुकै होस्, चाहे विद्यार्थी किन नहोस्, चाहे गृहिणीहरू किन नहोस्, सबैलाई हाँसोको प्रभावले माथि पुर्याउने,